साताको अन्तिम दिन नयाँ फिल्म लाग्ने परम्परा अनुसार शुक्रबार 3 नेपाली चलचित्र एकसाथ प्रदर्शनमा आएका छन्। तिनै चलचित्र फरक धारका छन्। त्यसमध्ये एक किशोर राणाले निर्देश गरेको आधारित चलचित्र हो। चलचित्रमा मुख्य अभिनेता मनसुदन थापा र अभिनेत्री पवित्रा सारू मगर रहेका छन्। द लाफा आर्ट्स इन्टरनेसनलको ब्यानरमा निर्मित चलचित्रको कथा लेखन तथा निर्देशन राणा स्वयंले गरेका छन्। चलचित्रमा गायक कुमार राणा, मिस मगर हङकङ कमला पुन लगायत कलाकारको अभिनय रहेको छ। त्यस्तै एक्सन प्रधान चलचित्र एक पल पनि आजबाट रिलिज भएको छ। राम महर्जन, जेनिसा केसी, आकाशजङ शाहको मुख्य भूमिका रहेको यो चलचित्रलाई आरएल महर्जनले निर्माण गरेका हुन्। राज शाक्य चलचित्रका निर्देशक तथा सम्पादक हुन्। त्यसैगरी त्रिकोणात्मक प्रेम कथा बोकेको चलचित्र सुन्तलीलाई भगाई लग्यो झिल्केले पनि आजैबाट प्रदर्शनमा आएको छ। ऋषिराज आचार्यको निर्देशनमा बनेको यो चलचित्रमा एउटी केटी र दुई केटा बीचको प्रेम कथा देखाइएको छ। यसमा मुख्य भूमिका सुर्जनी केसीको रहेको छ भने सुशान्त कार्की र सुशील सिटौलाले दुई प्रेमीको भूमिका निभाएका छन्। चलचित्रमा एउटी केटीका लागि दुई केटाले गरेको सङ्घर्षलाई रोचक ढङ्गले प्रस्तुत गरेको निर्माण पक्षले जनाएको छ। गायन हुँदै नेपाली कला क्षेत्रमा आएकी गायिका ज्योती मगर तीज नजिकिँदै गर्दा निकै चर्चामा आउँछिन्। राम्रो कामबाट उनको चर्चा भएको खासै सुनिँदैन, तर उनको चर्चा उनी नाङ्गिएपछि अक्सर हुने गर्छ। ढाडे बिरालो बोलको गीतमा उत्ताउलो नृत्य गरेर विवादित बनेकी ज्योति यो वर्ष पनि आलोचनाको पात्र बनेकी छिन्। जामा फाटेपछि भन्दै एक गीतको म्युजिक भिडियोमा ज्योतिको गुप्ताङ्ग देखाइएको छ। अत्याधिक आलोचना उक्त म्युजिक भिडियो अहिले युट्युबबाट हटाइएको छ। तिलक ओलीको सृजनामा रहेको गीत केरा काटेरको भिडियोमा यस्तो विवादित दृश्य समावेश गरिएको हो। केही गायक गायिकाले लोकगीतमा नेपाली माटो सुगन्ध भाका खोजिरहेका बेला एउटा आलु कुहिँदा बोराका सबै आलु नै कुहिन्छ भने जस्तै हुन थालेको छ पछिल्लो समय नेपाली लोकगीत। तीज, दशैं वा सामान्य लोकगीत मात्रै किन नहुन्, शब्दमा छाडापनसँगै दृश्यहरूमा नै अश्लीलता देखाइँदैछ। विदेशमा कार्यक्रम गर्न जाने लोभमा होस् या बदनाम होस् गुमनाम नहोस् भनेर नै किन नहोस्, मोडलहरू लोकगीतका भिडियोमा उच्छृङ्खलता भित्र्याइरहेका छन्। सायद यसैले पनि होला अहिले म्युजिक भिडियोमा मोडलिङ गर्नेहरूलाई दर्शकले पत्याउन छाडेका छन्। यस्तै गीतको प्रतिनिधित्व गर्ने मोडल हुन् ज्योती मगर। उनको यसै वर्ष दरमा रक्सी खानेदेखि अनेकन प्रकारका गीत सार्वजनिक भइसकेका छन्। तर केरा काटेर बोलको गीतमा ज्योतिले दिएको दृश्यलाई लिएर धेरैले आपत्ति जनाएका छन्। ज्योती मगर त एउटा प्रतिनिधि पात्र हुन्। लोकगीतका नाममा छाडापन भित्र्याउन केही भिडियोका निर्देशक, मोडल तथा गायक गायिका नै अगाडि छन्। बलिउडके फिल्म एवं नृत्य निर्देशक फराह खान डान्समा मात्रै नभई बोल्नमा पनि चर्चित छिन्। बेला बेलामा उनको बोलीले बलिउडमा हंगामा मच्याउने गरेको छ। उनले फेरि बलिउडमा एकपटक बोलेर सनसनी मचाएकी छन्। भारतमा हुने reality show dance competition Jhalak Dikhla Jaa season 9 को निर्णायक रहेकी उनले करण जौहरलाई बुढो मान्छे भनेर घोषणा गरिदिएकी छिन्। यति मात्रै नभई उनले बलिउडका किङ खान शाहरुख खानलाई निर्णय गर्न कमजोर अनि बेकार भनेकी छन् भने सुपरस्टार सलमान खानलाई इमान्दारको संज्ञा दिएकी छन्। उनका अनुसार करण अब कुनै पनि सोको निर्णय गर्न सक्ने क्षमता राख्ने हैसियत आफूमा भित्र्याएको जज हो। यसअघि करण झलक दिखला जा सिजन 4 को निर्णायक भएर काम गरिसकेका छन्, तर यो विषयमा शाहरुख खान निकै कमजोर देखिएको उनको भनाइ छ। उनका अनुसार शाहरुखले जो कसैलाई पनि भावनामा बगेर पुरापुर नम्बर दिने गरेको छ भने सलमान खान यस विषयमा इमान्दार रहेको उल्लेख गरेकी छन्। उनी भन्छिन्, निर्णय गर्नमा सलमान खानको सोच गजबको छ। उनी यस विषयमा इमान्दारिताले काम लिन्छन् र बिना भावनामा बगेर नम्बर पनि दिने गर्छन्। धेरै डान्स सोको निर्णायक रहिसकेकी फराह भन्छिन्, जब कुनै रियालिटी सो टिभी च्यानलमा आउँछ मैले अवश्य हेर्ने गरेकी छु। त्यसमा भएको कमी कमजोरी र सल्लाह सुझाव उक्त सोको जज र च्यानललाई दिने गरेकी छु।